प्रमुख प्रशासकीय अधिकृत चाहिँ सहज ढङ्गबाटै कार्यालय जान खोजिएको रहेछ र उहाँले चाहिँ सचिवालय या कुन ठाउँमा हो उहाँले चाहिँ फोन गरेर म भोलि आउँछु भनेपछि चाहिँ दुई पक्ष चाहिँ सहमति पनि भएको रहेछ। पछि मात्र थाहा भएको हामीले। उहाँले गाडी पठाइदिने पनि कुरा भएको रहेछ अनि आएर चाहिँ आफ्नो काम पनि गर्नु होला भनेर चाहिँ एउटा चाहिँ सहमति भएको भन्ने कुराहरू चाहिँ पछि थाहा पायो हामीले। अनि भोलिपल्ट आइसकेपछि चाहिँ भोलिपल्ट मात्र हामीले थाहा पायो। भोलिपल्ट चाहिँ उहाँले चाहिँ फोन गरेर चाहिँ दाईहरू चाहिँ अगाडि एकचोटि बसिदिनुहोस् न, आज म आउँदैछु भनेर भन्नुभयो। हाम्रो एउटा चाहिँ कोर टिम भन्ने छ, त्यो कोर टिममा चाहिँ प्रमुख, उपप्रमुख अनि 32 को वडा अध्यक्ष, 15 को वडा अध्यक्ष र म, हामी चाहिँ 5जना चाहिँ त्यो कोर टिमभित्र छन् र त्यो कोर टिमलाई चाहिँ अगाडि बसिदियो भने चाहिँ के हो यथार्थ कुराहरू थाहा पाउनु, तपाईँहरू चाहिँ आइदिनुहोस् है भनेर चाहिँ प्रमुख प्रशासकीय अधिकृतले त्यो दिनको बिहान बोलाउनु भयो। र अनि मैले उहाँले भने अब के त्यो अवरोध त छैन कि क्या हो भनेर, होइन सबै कुरा मिल्छ होला दाइ, मलाई गाडी पनि पठाइदिनु छु भनेको छ, अनि चाबी लाछ भन्छ नि भनेर त्यो पनि भने हो, होइन चाबी पनि खोल्छ होला दाइ, आज चाहिँ हजुरहरू चाहिँ आइदिनु, हजुरहरू चाहिँ आइदिनुहोस्, हामी चाहिँ आजबाट चाहिँ आफ्नो काम चाहिँ सुरु गर्छु भनेर उहाँले फोन गरेर ल्यायो। ल्याइसकेपछि ठिकै छ, अब आउने मान्छे आउनै लागेको हो।